साथीहरू, स्वागत छ आजको न्यू ब्लगमा। आज पनि फेरि पनि हजुरको सामुन्ने नयाँ भिडियो लिएर उपस्थित भएकी छु। साथीहरू, आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
पटक पटक पटक।
म पनि सन्चै आरामै छु। म चाहिँ भ्लग बिहानैबाट स्टार्ट गर्छु भन्ने सोच राखेको थिएँ, तर चाहिँ मैले स्टार्ट गर्न पाइनँ साथीहरू। त्यस्तै कहिले के कारणवश के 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 कुरामा ढिला हुन्छ त्यही हो। अनि चाहिँ तपाईँ बस्ने घरतिरहरू चाहिँ कतिको गर्मी छ साथीहरू? यता चाहिँ यति गर्मी छ, यति गर्मी छ, तर गर्मीले थकित भएको छ।
आज होइन हामीले जुगुरे खेलेको थियौँ के अरे, त्यही भएर आज हामीलाई होइन ला त्यो छुट्टी आउनेसम्म गर्नु हो।
आज लास्टै गर्मी छ, बिहानदेखिबाटै गर्मी थियो साथीहरू। आज लास्टै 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 गर्मी
त्यो पटक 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 पर्छ।
है। यता हेर त, गर्मी भएको छ नि तिमीहरूलाई? कस्तो घर जाऊँ भन्ने भएको छ?
दिदी, आज म हरायो।
तिमीहरूलाई कति कहिले बिदा होला र घर बसौँला भन्ने हुन्छ होला नि?
त्यो पनि 5 दिन छुट्टी हुन्छ क्या?
किन
हो, अस्ति नै धेरै छुट्टी भएर अब वर्षभित्र थोरै छुट्टी हुन्छ भन्ने।
तिमीहरूलाई सुखले बस्न दिनु नि भएन होइन सर म्यामहरूले?
एक महिना कि 2 महिना कतिसम्म छुट्टी भएको हाम्रो।
तिमीले फेरि बिदा कम हुने भयो भने टेन्सनमा छन्। जसलाई पनि अब बच्चाहरूलाई होइन, अब बिदामा घरमा बस्न पायो भने खेल्न साथीहरूसँग बाबुमम्मीसँग बसेर खेल्न चाहिँ एकदम मन पराउँछ नि त, त्यही भएर पनि होला।
उताको पानी नखाऊ, लिता हुन्छ। दिदी, दिदी, यो खोलाको पानीले मुख धुन हुन्न होइन, लिता हुन्छ न।
केही हुन्न, चिसो पानीले धुन त कस्तो गर्मी छ नि रोशनी आज लास्टै। म चाहिँ कस्तो उम्को छ साथीहरू, भन्नै सक्दिनँ कि गर्मी त कति छ, बिरामी त बनाउँछ नै।
तर पानी खाँदा लिता हुन्छ। गर्मीले हामी त मर्छौँ।
मकैले नि धान फालेछ साथीहरू। यहाँ चाहिँ पुरै होइन खेतमा यो चाहिँ अझै छ, तर यो कस्तो मिठो मिठो नि हुन्न कि टर्रो हुन्छ न। खा हौ तिमीहरूले खाने नै जेप्पै त्यो। अब दिनु त अरे खाने होइन भन्दा अन्त खाने चिज होइन कि त्यो। इमिली चाहिँ रहेछ अझै नै। गर्मी कतिको छ तिमीलाई?
गर्मी अब यस्तरी हो। हामीलाई एउटा कथा सुनाउनु न। हामीलाई एउटा कथा सुनाउनु दिदी, हामीलाई एउटा कथा।
कस्तो खालको कथा सुन्छौ भन?
हाँस्ने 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 हाँस्ने।
कथा त राति सुत्ने बेलामा सुन्ने बल्ल मजा आउँछ कथा सुन्न।
अँ बाबाले एक दिन मलाई कथा सुनाउनुको सुत्ने बेला त्यो कति यति राम्रो थियो त्यो कथा, लामो थियो।
हो, सुत्ने बेलामा यहाँ बस्छ त एकछिन, यहाँ एकछिन बस्छ बसौँ न पहिला दौड। सुन न, कथा राति सुत्ने बेलामा आनन्दले सुन्यो भने
मलाई केही कथा आउँदैन।
लास्टै सुन्नै मन लाग्यो हो।
अँ
नसुनायो भने, सुनाएन भने के भनेको रे?
सुनाउनु होइन नि रुनी।
रुन्छौ? बस आइज, धौ भयो।
अँ मेरो जुत्ता
यता बस, बस, हतै बस, हतै बस,
खै अब त म यहाँ बस्नु भिरमा बस्दिनँ।
हतै बस के। ए ल मैले कथा, मैले एउटा हँसाउने कथा सुनाउँछु। हुन्छ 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 कि नै?
हुन्छ।
यता बस नि तिमी, यता, तिमी यता बस क्या, तिमी यता बस। कसले जाऊ त रोशनी?
यहीँ बस्ने चप्पलमा। म
अलि अति बस ल।
पनि।
के भएछ भने एकादेशमा, ल एकादेशमा एउटा उस थियो अरे, एउटा बुढा एउटा बुढी थिइन् रे होइन।
के? अँ
मैले सानोमा सुनेको कथा भन्छु ल। अनि फेरि
त्यसैसम्म बोल्नु होइन।
एकादेशमा एउटा बुढा एउटा बुढी रहेछन्। अनि तिनले फेरि के गरे, तिनको फेरि एउटा छोरा थियो अरे, एउटा ठुलो छोरा थियो नि, फेरि पल्टनमा भर्ती भएको थियो अरे।
अँ
अनि त्यसपछि फेरि उता मम्मी नि आउनुभयो उता मासतिर बस्यो क्या कथा सुन्नु ल हो। त्यसपछि फेरि एक दिन के भयो, पल्टनबाट छोरो आएछन् अरे होइन।
अँ
छोरो घर आएछन् रे, अनि सबै बाबा मम्मीहरूलाई, बाबालाई घडी मम्मीलाई साडी ल्याइदिएछन् रे होइन। अनि फेरि ल्याइदिइसके सबै सामानहरू चाहिँ दिएछन् रे, बाबा मम्मीलाई दिएछ रे त्यो छोराले। अनि चाहिँ बाँकी रह्यो अब त्यो एउटा फेरि एउटा बक्समा होइन, एउटा अब बक्समा अब के सामान ल्याएको थियो त्यो चाहिँ हामीलाई थाहा भएन होइन, उनीहरूलाई पनि बाबा मम्मीलाई पनि थाहा भएन। अनि त्यसपछि फेरि त्यो फेरि त्यो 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 गिफ्ट चाहिँ बाबा मम्मीलाई पनि नदेखाइकन ऊ छोराले चाहिँ आफू सुत्ने रुममा राखेछ क्या, दराजमा राखेछन् होइन। त्यसपछि राखिसकेपछि फेरि छोरा गएको 1-2 वर्षसम्म पनि नखोलेको अरे क्या त्यो सामान चाहिँ खोलेन झन्डै क्या, छोराले लिएको पल्टनबाट लिएको त्यो सामान चाहिँ खोलेन झन्डै होइन। अनि फेरि के भएछ भन्दा तिमीहरू चाहिँ हाँस्छौ, त्यसपछि फेरि नहाँस ल, यता हेर ल। त्यसपछि फेरि एक दिन फेरि के भएछ नि, बुढी खेतमा काम गर्न गएको बेलामा तिनी बुढाले चाहिँ के गरेछन् भन्दा फेरि त्यो छोरा जुन छोरा थियो नि, त्यो छोराले लिएको त्यो के त्यही बक्समा भएको एउटा सामग्री थियो नि जुन त्यो अनबक्सिङ गरेको थिएन नि, त्यो सामानलाई चाहिँ जुन खोलेका थिएनन् नि त्यो सामानलाई चाहिँ उनले के गरेछन्, खोल्न खोजेछन् होइन।
खोलेछ।
त्यसपछि होइन छोरो गएको पल्टन गएको पनि 2 वर्ष भयो, यसमा के लेखन् त, अहिलेसम्म हामीलाई थाहा छैन के ल्याइदिएछ छोरा, ल्याएको रहेछ छोराले भनेर। अनि फेरि छोटकरीमा भन्छु ल। त्यसपछि फेरि भनेर खोलेछ होइन, दराज खोलेर छोरो सुत्ने रुममा गएर दराज खोलेर हेरेछ, सामान चाहिँ के गरेछ खोलेर हेरेछ। हेर्दाखेरि चाहिँ एउटा ऐना रहेछ होइन।
आयो।
त्यसपछि फेरि के भएछ, त्यो खोलेर हेर्दाखेरि ऐना रहेछ। पहिला पहिला त ऐना भन्ने के भन्दा थाहा थिएन नि होइन, थाहा थियो र मच्छे थिएन नि त, पहिला पहिलाको थाहा थिएन नि त ऐना भन्ने के भन्ने त होइन। यता हेर न, अल्ल नगर न, मलाई भन्न मन लाग्दैन फेरि अहिले। त्यसपछि त्यो दराजमा भएको ऐना चाहिँ आफूलाई हेरेछन् रे होइन, यसरी हेरेछन् रे। अनि हेर्दा अब गरेछ। अनि त्यो ऐनामा हेरेर चाहिँ आफूलाई हेरेरै आफूले आफूलाई हेरेर डराएछन् रे। ओ my God, छोराले यस्तो के लिएर राखेछ, यहाँ त बुढो मान्छे छ, पुरै सेतै फुलेको जुवा छन्, सेतै फुलेको कपाल छन्, सेतै फुलेको यिनी रौँहरू छन्। उही छोराले यत्रो 2 वर्षसम्म यो बुढाले यहाँ बसेर के खायो होला ला भनेछन् रे होइन। त्यसपछि फेरि हेरेछन्, अब चाहिँ म डराउन्न, यसले अहिलेसम्म मेरो छोराको रुममा बसेर के खायो यसलाई म सोध्छु भनेर यस्तो गरेर फेरि हेरेछन्, अब भनेछन् अनि फेरि भनेछन् रे होइन। त्यसपछि फेरि होइन म अब एक्लै छोरो सोध्ने हिम्मत चाहिँ छैन मेरो, अब चाहिँ म अब मेरो श्रीमती आइसकेपछि म एकैचोटि के गर्छु, यो खोल्छु, एकैचोटि हेर्छु र एकैचोटि प्रश्न सोध्छु, अनि बल्ल थाहा हुन्छ के खाएर बसेछ अहिलेसम्म। यसलाई चाहिँ मैले बुढी आएपछि बुढी लिएर मैले यसलाई सोधे भनेन भने यसलाई मैले रामधुलाई
आफैले हान्ने रे।
हान्छु भनेछ। त्यसो 1-2 घन्टापछि बुढी खेतबाट काम गरेर घर आएछ होइन। अनि आइसकेपछि फेरि के भनेछन्, ए सुन त, आज तिमीलाई एउटा कुरा भन्न छ। के कुरा? तिमीलाई मैले अहिलेसम्म हामीलाई छोराले लुकाएको एउटा चिज भन्न छ भनेछन् होइन। त्यसपछि फेरि के कुरा हो भनिहाल्नु न भनेछन्। त्यसपछि हिँड त छोराको रुममा हिँड, हेर त, तिमीलाई त नगर न, छोराको रुममा हेर त, म तिमीलाई एउटा केही देखाउँछु, हेर यो छोराले लिएको 2 वर्ष भयो, अहिलेसम्म छोराले हाम्रो घर कोठामा यो बुढो मान्छे छ भनेर भनेको पनि रहन्छ त्यसले अहिलेसम्म, ल हेर त भनेछ होइन। कथा भन्देखु क्या धेरै चर्बक गर्न आउनु, मैले यहाँबाट हेरेको थिएँ तिमी चर्बक गरेको नगरेको। त्यसपछि फेरि को रहेछ खै देखाउ त, को रहेछ अहिलेसम्म बसेको। त्यसपछि यी हेर त को आएर बस्यो, उसले त हामीलाई बोल्दैन बोल्दैन, प्रश्न सोद्धाखेरि बोल्दैन बोल्दैन भनेर। अनि फेरि खै खै, अनि यसो हेर्दाखेरि चाहिँ तिनी बुढी पनि, त्यसको बुढी पनि सेतै फुलेकी थिइन् रे क्या, यो यिनी आँखाको यिनी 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 सबै यिनी यिनी सबै के थियो सेतै फुलेको थियो अरे। अनि फेरि यसो हेर्दाखेरि त आम्मा हो भनेर डराएर फेरि राखेको छिन् तिनले नि, अब भनेर बुढा बुढा यहाँ त कस्तो सेतै फुलेको बुढी छ, के भन्छ यसले, मैले हेर्दा त सेतै फुलेको बुढो थियो, तिमीले हेर्दा फेरि सेतै फुलेको बुढी भए भनेछ। हो साँच्चै हो, सेतै फुलेको बुढी छ, यहाँ हेर त पहिला, खै खै ल्याउ त हेर, मैले हेर्दा त सेतै फुलेको बुढो थियो भनेर।
अनि यसो हेर्दाखेरि त ला बुढी तिमी त यहाँ त सेम तिमी जस्तै छ, हे बुढा यहाँ त तिमी जस्तै छ सेम हेर त भनेछ यस्तै ऐनामा हेरेर होइन। अनि तिमी पनि कहाँ हेरिरहेको छौ? ऐनामा हेरिरहेको छौ। त्यसपछि अनि लास्टमा के भन्ने थाहा भयो त, ला यो त एकअर्कालाई हेर्ने के रहेछ, ऐना रहेछ, हाम्रो म जस्तो छु त्यस्तै देखाउनेवाला के रहेछ, ऐना रहेछ भन्ने भयो।
होइन,
हामी यहाँ बसुन्जेलसम्म चाहिँ यसरी मच्छेट पनि मार्यौँ साथीहरू। अनि फेरि कस्तो लाग्यो त तिमीलाई कथा?
राम्रो राम्रो।
अनि आफै एकचोटि महसुस गर न, आफ्नो ऐना, आफ्नो अनुहार ऐनामा हेरेर आफै डराउने कस्तो खालको मान्छेलाई। त यो साथीहरू हजुरहरूलाई मेरो कथा कस्तो लाग्यो? अनि तिमीहरूलाई कस्तो लाग्यो मेरो कथा?
राम्रो।
राम्रो लाग्यो कि लागेन?
लाई।
यो कथा साथीहरूलाई सरहरूलाई पनि सुनाउने हस्, हुन्छ?
हुन्छ।
हुन्छ कि नै?
हुन्छ।
ल हामीलाई चाहिँ दौबा थियो, यहाँ यसरी बस्यौँ हामी चाहिँ, यसरी बस्यौँ। ए अनि यिनीहरूलाई चाहिँ मेरो कथा पनि सुनाइदिएँ, सानोमा सुनेको कथा पनि सुनाइदिएँ। यिनीहरू चाहिँ हाँस्दैन हाँसेनन् हौ। हामी पहिला कसरी हाँस्यौँ, तिमीहरू त हाँस्दैन हाँसेन पो त।
सबैले नहाँस्नु, हामी हाँस्नु।
तिम्रो हाँस्यो भने त भाँड गर्छ नि त फेरि। बिचरा यस्तो दोबर बसे।
म
ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। सबैजनाले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। कोही साथीहरू नयाँ नयाँ हुनुहुन्छ भने म हो सृजना नेपाली फ्रम गुल्मीदेखिबाट चाहिँ म भिडियो बनाउँदैछु।
वडा नम्बर 2।
आजको भिडियो वडा नम्बर आजको भिडियो चाहिँ यति नै भनेर भिडियो चाहिँ यही समाप्त हुन्छ।
म अस्मिता। सबैलाई टेक केयर।
बाई बाई भन, बाई By.
Bye bye. Bye. सबैलाई टेक केयर।